मारेको कुरा चाहिँ ब्रजमा एक वर्षपछि मात्रै थाहा भएको कुरा कसरी त भन्दा भगवान कृष्ण त्यो दिन अघासुर मारेको दिनमा सबैले आफ्ना घर घरबाट खाजा लगेका थिए। अब कथा आयो है, घर घरबाट खाजा लगेका थिए, बाछालाई एकातिर चराउन छोडिदिए अनि सबै गोलो घेरा बनेर कहिले दही भात लगाएका छन्, कहिले अचार लगेका छन्। अब खाने बसेर ग्वालबाल बसेर खाने भनेर सल्लाह गर्न लागे। हेर्नुहोस् है, अझै भागवतमा छैन, पुराणहरूमा धेरै कुराहरू छन्, अनेक पुराणहरूमा अनगिन्ती पुराण छन्। एउटा मधुमङ्गल भन्ने साथी रहेछन्, हेर्नुहोस् है, भगवान कृष्णका प्यारा साथी, गुरु शाण्डिल्य मुनिका पुत्र छोरा है, शाण्डिल्यका छोरा थिए। भगवान कृष्णले चाहिँ त्यो मधुमङ्गललाई धेरै माया गर्थे। अनि आज त्यो दिन चाहिँ के भन्नुभएछ कृष्णले भने, आज म कसैको घरको केही खाँदैन, यो मधुमङ्गलले जे ल्याएको छ, जे ल्याउँछ म त्यसको घरको मात्रै खान्छु भनेर भन्नुभएछ। मधुमङ्गलले त केही नै लगाएको थिएनन् त्यो दिन, हेर्नुहोस्, परीक्षा लिन, साथीको परीक्षा लिन। अनि मधुमङ्गल त आत्तिनु भएछ, ओहो मसँग त केही छैन भनेर दौडिँदै घर जानुभएछ। अब खान्छु मेरो घरको भन्नुभएको छ, असाध्यै माया गर्ने मधुमङ्गलले पनि कृष्णलाई के खुवाउने त, मेरो घरको खाने भन्नुहुन्छ, केही छैन के खुवाउने। अनि दौडिँदै गएर आमा पूर्णमासी है, मधुमङ्गलकी आमाको नाम, शाण्डिल्य मुनिकी पत्नीको नाम पूर्णमासी, आमालाई गएर भन्नुभएको छ, माताजी आज हाम्रो कृष्णले त मेरो घरको खानेकुरा खाने भन्नुभएको छ, के खुवाउने होला लौ न भनेपछि त मधुमङ्गल घरमा खानै पाक्दैन थियो। शाण्डिल्य मुनि सधैँ तपस्यामा रहने, अनि आमा फेरि पिताले नखाएपछि आमाले नखाने, खानै पाक्दैन थियो। हेर्नुहोस् के खुवाउने त। अनि अब यसो हेरेछन्, कयौँ दिन अगाडिदेखिको एउटा कुनामा कतारमा चाहिँ मोही रहेछ है, कतारमा मोही रहेछ, त्यही मोही लान पर्यो। फेरि यो धेरै दिन अगाडिको बासी मही ढुसी आइसकेको छ, नमिठो होला कृष्णलाई, माताजी यसलाई पकाएर कढी बनाइदिनुहोस् न भनेछ आमालाई, आफ्नै आमालाई। कढी बनाउन लाग्नु भएछ, हेर्नुहोस् है, कढी बनाउन लाग्नु भएछ। पकाउँदा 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 त्यो मोही पकाउँदा कस्तो भयो होला, विश्व महिनौ दिन अगाडिको बासी मही हेर्नुहोस् कति गनायो होला। पकाउँदा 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 त्यस्तो मही कतारमा हालेर चाखेका थिएनन्, फेरि मधुमङ्गलले चाखेका थिएनन् कस्तो भयो होला भनेर, मिठो होला तैपनि कढी बनाउँदा भनेर त्यो मही पकाएर ल्याउनु भयो। ल्याएपछि अब कृष्णलाई जब देख्नुभयो जङ्गलमा, अनि ओहो सम्झना आएछ, मैले त यो बासी मही पकाएको थिएँ, नमिठो पो छ किन, कस्तो छ, नमिठो भयो भने त कृष्णले के भन्नु होला, मेरो कृष्णलाई दुःख हुन्छ भनेर अलिकति हातमा हालेर चाखेछन्। हेर्नुहोस् है, कृष्णले देखाँदाखेरि मधुमङ्गलले चाखेछन्। चाखेपछि त कृष्णले देखिहालेछन्, ए मधुमङ्गल, त्यो त खाइ नसक्नु गनाउने ढुसी मुखमा हाली नसक्नु भएको रहेछ, हेर्नुहोस् है त्यो मही। अनि मधुमङ्गललाई दिक्क लागेछ, होइन होइन यो त म त दिँदै दिन्न कृष्णलाई, यति नमिठो मही त कसरी दिनु, म त दिन सक्दिनँ भनेर कतारो लिएर आफै घट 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 माथि पिउन थालेछन्। हेर्नुहोस् है, मधुमङ्गलले त्यो मही, कतारोको मही पिउन थालेछन्। कृष्णले देखिन्, ए मधुमङ्गल, हे मधुमङ्गल मलाई पनि राख्देऊ है, सबै ननिकाएर मलाई राख्देऊ भन्दै हुनुहुन्थ्यो। घुटु घुटु पिएर मुखतिर अलिअलि यसो दलिएको थियो, हेर्नुहोस् त्यो मही, त्यो मही थियो, यहाँ अलिअलि बाँकी थियो, कतारो त सत्तै पिएर सबै नै पिएर फालिदिए, कतारो फाले, मही अलिअलि मुखतिर लागेको थियो, त्यही मुखको म अलिअलि लगाएको लतपतिया मही पनि कृष्णले त चाट्न थाल्नुभयो। हेर्नुहोस् त, चाट्न पो थाल्नुभयो। चाट्न लागेपछि त माथिबाट त ब्रह्माजीले हेरिराख्नु भएको छ, अचम्म भगवान् कृष्ण पनि यस्तो हो, कहिले गोपालहरूले खाएको त्यो दही भात आफूले खाने, त्यो जुठो एउटा हातले आफूले खाने, त्यही हातले गोपाललाई खुवाइदिने, आफूलाई नि अरूलाई नि खुवाउने, आफूले नि खाने, जुठो नि खाने, अनि मधुमङ्गलको त्यो मुखमा लागेको त्यो मोही पनि चाट्ने, त्यस्तो चाटे भनेपछि यी कृष्ण त भगवान् होइनन् कि क्या हो जस्तो लागेछ ब्रह्माजीलाई। हेर्नुहोस् है, ब्रह्माजीलाई यी कृष्ण त भगवान् होइनन् कि क्या हो भनेर अब म कृष्णको परीक्षा लिन्छु भनेर यता चराउन, बाछा चराउन छोडिदिएका थिए, बाछा चाहिँ हरण गरेछन्। हेर्नुहोस् है, बाछा लुकाइदिएछन् ब्रह्माजीले, बाछा लुकाए। अब सबैले भोजन गरिसके होइन, गरिसकेपछि अब ग्वालबालहरूले भने, कृष्ण हाम्रो बाछा छोडेको धेरै समय भयो, बाछा हरायो होलान्, कहाँ गयो होलान् हैन। अब खाए भोजनबाट निवृत्त भइसकेपछि कहाँ गयो होलान्, के गर्दै होलान्, खोज्न जानु पर्यो भने तिमीहरू यहीँ बस, म खोजेर ल्याउँछु भन्नुभयो कृष्णले। कृष्ण जानुहुन्छ, बाछा छैन। अब बाछा ब्रह्माजीले चोरे भन्ने पत्ता भइसक्यो कृष्णलाई, ब्रह्माजीले लुकाए भन्ने कुरो थाहा पाइसक्नुभयो। उता बाछा छैन भनेर फर्केर त्यहाँ भन्न आउँदाखेरि उता गोठाला पनि चोरिसकेछन्, गोठाला पनि हरण गरेर लुकाइसकेछन् ब्रह्माजीले, बाछा पनि हरण गरे, दुइटै छैन। अब कृष्णले विचार गर्नु हो, यो सबै काम ब्रह्माजीको हो, ब्रह्माजीले मेरो परीक्षा लिन खोजे आज। ब्रह्माजीलाई मोह बढ्यो। के भनेको छ शास्त्रले भने तीन कुराको कहिले परीक्षा नलिनु रे, बालकको, आमा बाबाको, गुरुको कहिले परीक्षा नलिनु भनेको छ। अब कृष्ण त बालक नै हुनुहुन्थ्यो नि त, भगवानको परीक्षा कृष्णको लिन खोजे ब्रह्माजीले। अझ काहीँ काहीँ पुराणमा त के भनेको छ भने भगवान कृष्ण आफै बालक बन्नुभयो, आफै गोठाला बन्नुभयो, आफै बाछा बन्नुभयो, जस्ता जस्ता स्वभावका बाछा थिए, जस्ता जस्ता रङका बाछा थिए त्यस्तै भन्नुभयो। गोठाला पनि जस्तो स्वभावसम्म त्यस्तै, हेर्नुहोस् है, स्वभाव नै, नत्र त घर आमा बाबाले चिनिहाल्छन् नि, स्वभाव पनि त्यस्तै भएका गोठाला बन्नुभयो कृष्ण, हेर्नुहोस् है, त्यस्तै स्वभाव भएका गोठाला पनि कृष्ण बन्नुभयो, बाछा पनि बन्नुभयो। अनि लिएर आफ्नो ब्रजमा जानुभयो, घरमा जानुभयो। अझ अर्को काहीँ पुराणमा त स्वयं भगवान् श्रीकृष्ण नै ब्रह्माजी बनेर ब्रह्मलोकमा बस्नुभएको कथा पनि छ। ल, ब्रह्माजी बनेर ब्रह्मलोकमा बसेर द्वारपालेहरूलाई के भन्नुभएछ भने हिजोआज द्वारपाले हो, नक्कली ब्रह्माजी घुम्न लागेको छ, त्यो ब्रह्माजी भित्र पस्न खोज्यो भने भित्र छिर्न नदिनु है भनेर कृष्ण स्वयं ब्रह्माजी बनेर ब्रह्मलोकमा ब्रह्माजी यता बाछा गोठाला हरण गर्न आएको बेला उता ब्रह्मा बनिहाल्नु भएछ। हेर्नुहोस्, अब ब्रह्माजी बाछा गोठाला गर्न त उता जाँदाखेरि त कृष्णै ब्रह्मा बनाएर अर्का ब्रह्मा, अब ब्रह्मा त बाहिर निस्किनु परेको परेन, अब छैन ठाउँ। त्यस्तोसम्म लीला गर्नुभएका कथाहरू पनि छन्, हेर्नुहोस् है। अब ती बाछा गोठाला लिएर भगवान् कृष्ण ब्रजमा आउनुभयो। एक वर्षसम्म त तिनै बाछा गोठाला, हेर्नुहोस् है, ती बाछा गोठालाई पत्तो छैन, आफ्नै सन्तान भन्ने छ गाईलाई पनि, यता आमा बाबालाई पनि आफ्नै छोराछोरी भन्ने छ, कृष्णमय भनेको के थाहा र, सबै आफ्नै छोरा हुन् भनेर उति नै प्रेम गर्नुभएको छ। ती सबै कृष्णमय भनेका बाछा गोठाला हुन् है, भगवान् कृष्णमय हुन् ती बाछा गोठाला सबै, सबैले आफ्नो सन्तान समान प्यार गरिरहेछन्। अनि ब्रह्माजी त एक वर्षसम्म चाहिँ अब लुकाएर राखे, एक वर्षसम्म हेर्नुहोस् है, बाछा गोठाला लुकाएर राखेका छन्, एउटा गुफामा लुकाएर राखेका छन्। कृष्णको के हालत होला भनेर वृन्दावनमा हेर्न आउनुभयो ब्रह्माजी। माथिबाट हेर्न आउँदा त आफूले लुकाए जस्तै गोठाला पनि छन्, आफूले लुकाए जस्तै बाछा पनि छन्। मजाले कृष्ण त बाँसुरी बजाएर बसिरहनु भएको छ, हेर्नुहोस्, यस्तो देख्नुभयो ल हेर्नुहोस्। अब ब्रह्माजीलाई आपत परेको परेन, अब आफूले लुकाएको ठाउँमा बाछा गोठाला छन्, त्यहाँ गुफामा पनि छन्, कृष्णका साथमा पनि पो छन्। अनि ब्रह्माजीलाई त अब आफूले लुकाएका ती गोठाला बाछा के गर्ने त, अब बढी भएको भए के गर्ने, अब ब्रह्माजीले भगवान् कृष्णको अगाडि मुख कसरी देखाउने त, ल हेर्नुहोस्, कसरी मुख देखाउने होला त। अब ब्रह्माजीलाई बडा सङ्कट पर्यो। ब्रह्माजीको जुन अज्ञान थियो, जुन मोह थियो, त्यो सम्पूर्ण नाश भयो। अनि आएर भगवान् कृष्णको शरणमा परेर ती बाछा गोठाला पनि जिम्मा दिनुभयो र अनि ब्रह्माजीले भगवानको यस्तो अद्भुत स्तुति गर्नुभयो। हेर्नुहोस्, भागवतका महत्त्वपूर्ण स्तुतिमध्ये यो ब्रह्माजीले भगवानको मोह निवारण लीला है। यो ब्रह्माजीले गर्नुभएको स्तुति ब्रह्माजीको मोह निवारण लीला। एक वर्षसम्म लुकाएका ती बाछा गोठाला एक वर्षपछि ब्रह्माजीले कृष्णलाई दिएपछि अब तिनीहरूलाई त स्वप्न जस्तो भयो नि त। अब उनीहरूलाई त अघि त्यही दिन मार्या भन्ने छ, ती लुकाएका ती बाछा गोठाला, ती गोठालाहरूलाई त बच्चा बगा अघासुर त्यही दिन मारेको छ। एक वर्षपछि पो उनीहरू त आमासँग पुगे त। अनि उनीहरूले त एक वर्षपछि गएर के भनेछन् भने, आमा आज कृष्णले जङ्गलमा अघासुर मार्नुभयो। एक वर्ष त त्यो गोठाला मायामा, ब्रह्माजीका मायामा गुफामा लुकाएको थिए, त्यो होस भएन, त्यही दिन मार्या भन्ने छ। एक वर्ष अगाडि त ती नयाँ आफूमय बनेका बाछा गोठाला लिएर हिँड्नु भएको हो कृष्ण। हेर्नुहोस्, एक वर्षपछि मात्रै ब्रजमा त्यो अघासुर मारेको कुरा ब्रजका गोपालहरूले, ती गोठालाहरूले आफ्ना घरमा कुरा लगाए भन्ने कथाहरू रहेका छन् है। अब यो ब्रह्माजीका स्तुति लगायत अन्य फेरि भगवानका लीला, बाँसुरीका, भगवान श्रीकृष्णले बजाएका बाँसुरीका लीला कथा म फेरि भोलि हजुरहरूलाई दिव्य प्रसङ्ग लिएर आउनेछु। आजलाई कथा यति नै। हरे कृष्ण।